चाहन्छु र नेपाल सरकारलाई के भन्न चाहन्छु भने त्यो किनेको हामीले गोली सुरक्षाको लागि हामीले किनेको हात हतियारहरू त्यो नेपाल आमाको छोराछोरीलाई हान्नुको लागि किनेको होइन। सबसे यो कुरा बुझ्नुपर्छ। र जब कतिखेर गोली चलाइन्छ भन्ने कुरा उहाँलाई थाहै छैन।
सरकार हिजो चुकेकै हो त?
अनि यो पनि भन्छु, एउटा सिपाहीले त्यति गोली चलाउँदैन, आफ्नो मनमर्जीले चलाउँदैन। एउटा सिपाही भन्नेको बित्तिकै एउटा सुरक्षा कर्मीले त्यसरी गोली चलाउँदैन जब उसले अर्डर पाउँदैन नि, बरु ज्यान उसले गुमाउनु छ होइन। तब समय त अब नसकेर फायर खोलेको हो कि या त रक्षा मन्त्रालय या त गृह मन्त्रालय चाहिँ फायर खोल भनेर आदेश दियो, त्यो कुरामा चाहिँ यो कुरा चाहिँ छानबिन हुनुपर्छ।
जुन हिजो न्युजमा पनि छेप्टी आएको छ नि, सिडिओले पनि निर्देशन दिएर घटना घटेको भन्ने छ, गृहमन्त्रीको पनि नाम आइरहेको छ, सबै।
गृह मन्त्रालय र रक्षा मन्त्रालयले अर्डर हुनुको लागि उनीहरूको अधिकारै छैन।
अब त अनुहार लुकाएर हिँड्ने बेला भयो नि त उनीहरूको, होइन?
कहाँ छ नि अब हिजोको दिनमा नेता हो भन्ने यत्रो हिजो जेनजीको आन्दोलन भयो, जुन कसैले खै मैले सामाजिक सञ्जालमा पत्र पत्रिकामा बोलेको पनि देखाएको छुइनँ होइन। त्यो त अब गठबन्धन सरकार भन्छ होइन, अब सायद गलत निर्णयमा डिसिजन मेकिङ होइन गलत भइन्छ चाहिँ म त्यो फाइनली भन्छु कि।
सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा ग्रिन टीको जस्ट अपोजिट साइडमा चाहिँ यहाँनिर बेसारको जुन बिक्री केन्द्रमा म आइसकेको छु र यहाँनिर हाम्रो चाहिँ अत्यन्तै नेसनल तथा इन्टरनेसनल खेलाडी पनि हुनुहुन्छ, उहाँ प्रशिक्षक पनि हुनुहुन्छ र हरेक क्षेत्रमा अब्बल पनि हुनुहुन्छ भने अहिले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा अग्रपङ्क्तिमा चाहिँ उहाँले पनि लिड गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। र उहाँको विचार चाहिँ हिजोको जुन चाहिँ जेनजीहरूले उठाएको मुद्दा, उहाँहरूले आन्दोलन गरेको बारे विषयवस्तुमा र सरकारले चाहिँ अत्यन्तै नराम्रो तरिकाले चाहिँ हत्यासम्म गरेको विषयवस्तुमा चाहिँ म उहाँलाई चाहिँ सोध्न लागिरहेको छु र पक्कै पनि अत्यन्तै दुःखद छ। र यसको बारेमा चाहिँ हाम्रो आदरणीय प्रसाद सरले चाहिँ के भन्नुहुन्छ? सर नमस्कार, स्वागत छ।
नमस्ते, गुड मर्निङ।
हिजो मात्र तपाईँको जेनजीको एकदमै भव्य आन्दोलन थियो होइन, देशको विभिन्न जिल्लामा पनि एकदमै खतरासँगले चाहिँ हिजो युवा शक्तिहरू पनि देखियो र सरकारले चाहिँ अत्यन्तै नराम्रो तरिकाले चाहिँ हिजो व्यवहारहरू गरेको छ। यसको बारेमा केही तपाईँको विचार भन्नुहोस् न, के यो सरकारले राम्रो काम गरिरहेको छ अहिले?
राम्रो नराम्रो कुरा भएन, सबसे पहिला फाइनली गलत होइन। सबसे पहिला त जति पनि 19-20 जनाले हिजो आफ्नो अन्याय अत्याचार विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि नानीहरू भन्छु म होइन, युवाले एउटा नेपाल आमाको बालबच्चाले चाहिँ ज्यान गुमाए, हार्दिक उहाँहरूलाई चिर शान्तिको कामना होइन, उहाँको परिवारप्रति होइन धैर्य धारणको लागि म प्रार्थना गर्न चाहन्छु होइन। जो पनि हिजो भएको घटनालाई चाहिँ वास्तविक भन्यो भने यो देश मात्र रोएको छैन, संसार रोएको छ, त्यो भन्न चाहन्छु।
यो सरकारले जुन सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भनेर जुन सरकारले बन्द गर्यो, तर यो चाहिँ जेनजीको जुन हिजोको आन्दोलनले त घुँडै टेक्यो नि त सरकारले, होइन र?
अब टेक्नु होइन, त्यस्तो मान्छेहरू जो व्यक्तित्वहरू जो नेतृत्वमा हुनुहुन्छ होइन, गलत सत्तामा शक्ति छ, शक्तिलाई दुरुपयोग गरेर चाहिँ यसरी शोषण दमन अन्याय अत्याचार गर्ने अब जमाना छैन होइन। वास्तवमा हिजोको रिजल्टले पनि देखाइसक्यो र त्यत्रोजनालाई चाहिँ गोली प्रहार गर्यो। म हिजो पनि भने गोली प्रहार कतिखेर गरिन्छ र किन गरिन्छ भन्ने कुरा मलाई थाहा छ होइन। अन्तर्राष्ट्रिय मानव अधिकार होइन, जेनेभा कन्भेन्सदेखि लिएर जेनेभा कन्भेन्स के हो होइन, गोलीको फायर हुन्छ नि। अब मैले फेरि कुरालाई ब्याक जान चाहन्छु। नेपाली जनताले पसिनाले कमाएको पैसाले चाहिँ हामीले ट्याक्स तिरेको पैसाले चाहिँ यो नेपाल देशलाई चाहिँ गोली बारुद गन हतियारहरू किनेको हुन्छ क्या। तर त्यो गोली त्यो बारुद होइन त्यो गन चलाउनु नेपाली जनताको लागि त्यो किनेको होइन। त्यो जब हामीले नेपाली जनताले किनेको जो हात हतियार छ नि, यो देशको सिमाना रक्षाको लागि हो। सबैले त्यो सरकारले बुझेन होइन। रक्षा मन्त्रालय गृह मन्त्रालयमा के भन्न चाहन्छु र नेपाल सरकारले के भन्न चाहन्छु भने त्यो किनेको हामीले गोली सुरक्षाको लागि हामीले किनेको हात हतियारहरू त्यो नेपाल आमाको छोराछोरीलाई हान्नुको लागि किनेको होइन। सबसे यो कुरा बुझ्नुपर्छ। र जब कतिखेर गोली चलाइन्छ भन्ने कुरा उहाँलाई थाहै छैन।
सरकार हिजो चुकेकै हो त
अनि यो पनि भन्छु, एउटा सिपाहीले त्यति गोली चलाउँदैन, आफ्नो मनमर्जीले चलाउँदैन। एउटा सिपाही भन्ने चाहिँ बित्तिकै एउटा सुरक्षा कर्मीले त्यति गोली चलाउँदैन जब उसले अर्डर पाउँदैन नि। बरु ज्यान उसले गुमाउनु छ होइन, तबसम्म उसले अर्डर नपाएसम्म उसले यो हातले चाहिँ भन्छ ट्रिगर औँला भन्छ क्या सैनिक युद्ध भाषामा। त्यसको ट्रिगर औँली चाहिँ ट्रिगर गार्डमा ट्रिगरमा चाहिँ जाँदैन क्या। रक्षा मन्त्रालय गृह मन्त्रालय जब फायर भनेर अर्डर दिँदैन नि, सेनाको ठुलै कमान्डरले पनि आफूभन्दा मुनि बटालियन, कम्पनी, सेक्सन होइन, प्लाटुन सेक्सन हुन्छ, त्योभन्दा सानसानो हुन्छ, त्यसलाई अर्डर जब उसले अर्डरै दिँदैन क्या। जब पोलिटिसियनहरूले चाहिँ निर्णय गर्छ अब चाहिँ त्यहाँ त उग्र भयो फायर हान्नुपर्छ भनेर जब अर्डर पास हुन्छ तब एउटा सिपाहीले फायर गर्दैन। र कहाँनिर अर्डर मिस्टेक भएको, या त उसले मनमर्जी उनीमाथि ज्यादा दबाब आएपछि उसले आफैले मर्जीले फायर खोलेको हो होइन।
भनेपछि हजुर,
दुईवटा कुरा छ, आफैले दबाब भएर चाहिँ आफूले चाहिँ सहन नसकेर ज्यादा एग्रेसिभ आफू पनि भएर होइन, समय त अपनाउन नसकेर फायर खोलेको हो कि या त रक्षा मन्त्रालय या त गृह मन्त्रालय चाहिँ फायर खोल भनेर आदेश दियो। त्यो कुरामा चाहिँ यो कुरा चाहिँ छानबिन हुनुपर्छ।
जुन हिजो न्युजमा पनि छेप्टी आएको छ नि, सिडिओले पनि निर्देशन दिएर घटना घटेको भन्ने छ, गृहमन्त्रीको पनि नाम आइरहेको छ सबै।
गृह मन्त्रालय र रक्षा मन्त्रालयले अर्डर दिन्छ, त्यसपछि सिडिओको लास्ट अन्तिम हुकुम हुन्छ फायर खोल्ने नखोल्ने भनेर होइन।
हजुर।
र क्राउड कन्ट्रोल के हो? क्राउड कन्ट्रोल भिडभाडलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा ट्रेनिङ छैन हाम्रो नेपाली जसको। सिधै भनिदिन्छु मैले बाह्र भन्छ, नेपाल आर्मी नेपाली सेना मेरो 100-150 मेरो स्टुडेन्ट छ, कमान्डो मेरो स्टुडेन्टहरू छ है। म भन्न चाहन्छु कति क्राउड कन्ट्रोल कसरी गर्छ के त्यो हिजोको नानीहरू के भाला तरवार खुकुरी लिएर आएको थिए, गन लिएर आएको थिए, ग्रेनेड लिएर आएको थिए, मिसाइल लिएर आएको थिए कि हो, तोप लिएर आएको थिए कि हो? त्यो विद्यार्थीले बिचरा झोला पनि, झोलामा सायद किताब थियो होला, डट पेन थियो होला। स्कुल जाँदै गर्दाखेरि उनीहरू स्कुल गएर चाहिँ आन्दोलन जाउँ, हाम्रो हक अधिकार लडाइँ लड्नुपर्छ भनेर आयो होला होइन। के उनीहरू बार नागेर भवनमा छिर्नको लागि के उनीहरूले बम विस्फोट गर्न छिरेको थियो र? त्यो भवनभित्र के थियो र त्यस्तो चिजहरू? कुर्सी टेबल त थियो होला, सिसी क्यामेरा थियो होला होइन। उनीहरूले फायरको जवाब फायर भन्छ क्या लडाइँ युद्ध मैदानमा जब कसैले फायर गर्दैन तब फायरले अब फायर खोलिँदैन। तर हिजोको विद्यार्थीहरूलाई ड्याङ ड्याङ गोली पनि कसरी हान्छ थाहा छ तपाईँलाई? उसलाई वार्निङ हुन्छ। यदि उसले पनि फायर गर्यो भने, उसले पनि गोली चलायो भने खुट्टा मुनि हान्छ क्या, घुँडाभन्दा मुनि हान्छ, हान जान्छ क्या। उसले त हेडसुट हानेछ यार।
अनि हिजो जुन घुसपेट पनि भयो भनेको छ नि त, रासोपा पनि छिर्यो अरे।
घुसपैठ हिजो मैले हेरेको छु। अब त्यो घुसपैठ म त खण्डन गर्दिनँ, किनभने म त्यो हावाको हचुवाको भएर बोल्दिनँ होइन। धेरै सामाजिक सञ्जालमा छ दुर्गा प्रसाईको र अनि राजसभाको अलिकति रहेछ।
रासोपा अनि त्यसपछि राप्रपाको पनि।
त्यो चिज भनेको छ, त्यो छानबिन हुन्छ होइन, छानबिन हुन्छ। अगर त्यस्तोहरू घुसपैठ गरे भएछ भने त्यस्तो हत्या हिंसा जिम्मेवारी त्यो मान्छेहरू पनि हुनुपर्छ है। नेपाल सरकार मात्र होइन, जो सरकार नभएको मान्छेहरू त्यो घुसपैठ भएको भनेर चाहिँ मिडियामा आउँछ, भोलि प्रमाण र प्रमाणित भएर प्रुफ पायो भने उहाँहरू जिम्मेवारी पनि हुनुपर्छ, त्यो पनि भन्न चाहन्छु म।
अनि गृहमन्त्रीले राजीनामा दियो, त्यतिले मात्रै त पुग्दैन होला नि त होइन, उसलाई त कारवाही पनि हुनुपर्छ होला नि त।
राजीनामा भन्ने कुरा के सबसे राजीनामा भन्दा ठुलो कुरा हो र त्यो नाते आज पद छ भोलि त ऱ्याङ्क सबसे पद र त्यो के अरे सत्ता ठुलो कुरा होइन। यहाँ त मान्छेको खोला भएको छ। राजधानी जस्तो ठाउँमा विद्यार्थीहरूको त रगतले रोड के अरे पोतिएको छ, बाटो पोतिएको छ। कसले मूल्याङ्कन गर्छ? नेपालीमा त संसारले आज ऊ छ, भाव बिहालमा छ।
गृहमन्त्रीले त राजीनामा दियो, अब त्यसको त अब छानबिन समिति अथवा अन्य मानव अधिकारले उठाउला यो विषयवस्तुमा।
गृहमन्त्री त छोड्नु न, जो जो
तर के अरे सञ्चार मन्त्री र प्रधानमन्त्रीले पनि नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन?
राजीनामा मात्रै भएर हुँदैन, जो पनि ओहदामा थियो हिजो फायरसम्म खोल्नेसम्म अर्डर दिने, अर्डर पालन गर्नेदेखि लिएर उहाँ त राज्यमा छोड्नुहोस् न, फाँसीको सजाय त नेपालमा छैन होइन, यो देशबाट निकाला गरिदिनुपर्छ आजीवन, त्यो भन्न चाहन्छु।
तर प्रधानमन्त्रीले त हिजो भनिसक्यो नि, म राजीनामा दिन्न भनिसकेको छ त, अब के हुन्छ अब?
अब त्यो त अझै उसले चाहिँ आफूलाई अब तानाशाही रूप देखाएकोले त्यसले त गलत अझै यो देशलाई अझै गलततिर धकेलिरहेछ नि।
भनेपछि अझै पनि हत्या हुने प्रबल सम्भावना छ होइन र?
अब यो आन्दोलन जारी छ, किनभने त्यत्रो 19-20 जनाको रगतले होइन न्याय पाइन्छ। हुन त न्याय कहिले पाउनलाई उनीहरू सधैँ यो देशले यो अहिले जति पनि हामी बाँचेका छौँ होइन, उनीहरूको रगतको हामीले ऋण तिर्न त सक्दैनौँ। हेर्नुहोस्, जति नै ठुलो आमूल परिवर्तन भए पनि त्यो रगत, उनीहरूले दिएको बलिदान र योगदान, बलिदानलाई हामीले ऋण तिर्न सक्दैनौँ। र प्रधानमन्त्रीले चाहिँ अहिले जो पनि मन्तव्य दिनुहुँदैछ होइन, त्यो चल्दैन।
पुरानै पुस्ताको नेताहरू लगायत मन्त्री प्रधानमन्त्री कसैलाई पनि जनताले अब विश्वास नगर्ने अवस्थामा पुग्यो होइन र?
विश्वास त के, अब उहाँहरूलाई त अब जिउने आधारै छैन नि, यो देशमा जिउनुको लागि उनीहरूको अधिकारै छैन।
अब त अनुहार लुकाएर हिँड्ने बेला भयो नि त उनीहरूको होइन?
कहाँ छ नि? अब हिजोको दिनमा नेता हो भन्ने यत्रो हिजो जेनजीको आन्दोलन भयो, तिनीहरू कसैले खोइ मैले सामाजिक सञ्जालमा पत्र पत्रिकामा बोलेको पनि देखाएको छुइनँ होइन। त्यो त अब गठबन्धन सरकार भन्छ होइन, अब सायद गलत निर्णय भयो, डिसिजन मेकिङ होइन गलत भयो हिजो चाहिँ। म त्यो फाइनली भन्छु कि डिसिजन मेकिङ गलत भयो।
अब जस्तै हिजो मात्रै अब त्यत्रोजना चाहिँ युवा बालक बालबालिकाहरूको यसरी हत्या सरकारले गर्यो, यसको बारेमा त धरानका नेताहरू जुन नेताहरू हुनुहुन्छ उहाँहरू त चुक्क बोल्नु भएन नि।
अब उहाँहरू नबोल्नुको हुन त अब केन्द्र लेभलको उहाँको राजनीतिक दबाब अलग छ होइन, तर त्यो जो नानीहरूको त्यसरी एउटा गोली हानेर अब हत्या भयो होइन, त्यो भनेको जो जसको कोखबाट जन्मेको नानी मात्र होइन क्या, सम्पूर्ण नेपालीको छोराछोरी हो क्या, त्यसरी बुझ्नु पर्यो। भोलि त्यहाँनिर कसैको कोख रित्यो होइन, त्यो कोख भोलि दिनमा आज सत्तामा हुने मान्छेहरूको पनि कोख त्यसरी रित्तिन्छ।
अहिलेको जेएनजी ग्रुपहरूदेखि लिएर भनौँ न नेपालका सबै विभिन्न खालको युवाहरूले त लिड गर्नु पर्यो, बालेन हर्क साम्पाङ गोपी हमालले अब चाहिँ लिड गर्नु पर्यो, यिनीहरूले केही काम गरेन मात्र चाहिँ नि भ्रष्टाचार गर्यो, हत्या मात्रै गर्यो, जनतालाई दुःख मात्रै दियो भनेर सामाजिक सञ्जालभरि नै एउटा नेतृत्व खोजिरहेको छ नि। यसमा तपाईँको के छ विचार?
अब म भन्छु जबसम्म जति पनि हिजोको आन्दोलनमा 8 गते हिजो होइन, 8 तारिक कालो दिन थियो।
8 तारिक थियो
त्यो कालो दिनको न्याय पक्कै पनि तपाईँ हामी जस्तो एउटा सिधा सादा देशभक्ति युवा त्यो सत्तामा पुगेर मात्रै त्यो हिजोको खुनले लतपतेको बाटोहरूले चाहिँ न्याय पाउँछ भन्ने चाहिँ मलाई लाग्छ। किनभने पार्टीको सरकार भएको रहेछ भन्ने कुरा बुझ्दैन। सत्तामा पार्टीको सरकार भएपछि प्रशासनदेखि लिएर प्रत्येक सङ्घ संस्था, मानव अधिकार सङ्घ संस्थादेखि सबै उहाँको आफ्नै हातमा रहेछ क्या।
हिजो,
यो पनि देखेँ मैले, थुप्रै सञ्चार माध्यम पनि पार्टीको हातमै रहेछ, गोजीमा रहेछ भन्ने पनि हिजो बुझियो क्या।
छर्लङ्गै भयो नि त
छर्लङ्गै बुझ्यो,
हिजोबाट छर्लङ्गै भयो। उनीहरूको जुन भ्रष्टाचारीहरू नेताहरूको मन्त्रीहरूको सबैको करतुत हिजो ठ्याक्कै खुलाइदियो होइन?
छर्लङ्गै भयो। अब हो सामाजिक सञ्जाल मार्फत उनीहरूले गरेको भ्रष्टाचार होइन, घुसखोर दलालहरू चाहिँ अहिले सामाजिक सञ्जालबाट लाइभ पकडा खाँदै थियो होइन, लाइभ उनीहरूको कालो कारतुस निकाल्दै थियो। त्यसलाई चाहिँ दबाउनुको लागि चाहिँ सामाजिक सञ्जाल 26 सदस्य सामाजिक सञ्जाल बन्द गरेको हो नि त।
हो
त्यो बन्द गर्नुको एउटा मेटा कम्पनीले चाहिँ दर्ता प्रस्तुत गरेन भनेर बाहना मात्रै थियो होइन, देखाउने त चपन दाँत अर्को भएको हेर्नुहोस्। त्यसपछि एउटा आजको जमाना संसारमा यत्रो सामाजिक सञ्जाल त अझै एपहरू थप्नुपर्ने हो नि त देशको लागि होइन, अझै एपहरू थप्नुपर्ने, अझै जनतालाई सेवा सुविधा दिनुपर्नेमा अब हामी नेपालीहरूदेखि लिएर संसारमा मान्छेहरू एक घरदेखि गाउँ छोडेर देश प्रदेश होइन, घर गाउँभित्रै गाउँबाट सहरमा होला, कोही सहर गाउँतिर होला होइन, एउटा परिवारसँगै हुँदैन, आफ्नो घर परिवार दुःख सुख बुझ्ने, समस्यालाई समाधान गर्ने यस्तो चिजहरूलाई चाहिँ सेवा सुविधा ठप गरेपछि कसले मान्छ र होइन। आज कसको छोराछोरी विदेशमा होला, कसैको फ्यामिली बाहिर होला, कसै श्रीमान बाहिर छ, श्रीमती बाहिर छ, छोरा कहाँ छ, छोरी कहाँ छ, एउटा ग्रुप कलिङ भएर चाहिँ एउटा सँगै भएको महसुस गराएर चाहिँ महसुस गर्ने एउटा जिउने आधार नै उनीहरूले चाहिँ बन्द गरेपछि जेनजीले त सडकमा आन्दोलन त नआए को आउँछ त होइन।
प्रसाद सर, हामी अन्तिम अन्तिममा छौँ।
हजुर
सरकारले यो जुन कार्य हिजो गरेको छ अत्यन्तै यो चाहिँ नराम्रो कार्य गरेको छ र यो आज चाहिँ धरानबाट तपाईँहरू त एउटा युवा होइन, धरानकै लिड गरिरहनु भएको छ।
हजुर।
आज चाहिँ के छ, सरकारलाई खबरदारी गर्ने कार्यक्रमहरू केही छ भने भनिदिनुहोस्।
आज 1 बजे हाम्रो धरान भानुचोकमा स्वतन्त्र नागरिक समाजको अगुवाईमा त्यहाँनिर हाम्रो भेला छ। यो जति पनि हिजो हाम्रो जति पनि हत्या भएको हाम्रो बच्चाहरूको होइन घरमा र एप बन्द गरेर नेपाल सरकारले जो कुशासन चलाएको छ नि, जो एउटा तानाशाही दुई खालको हुन्छ, एउटा व्यक्तिगत स्वार्थको लागि, एउटा राष्ट्रमा तानाशाही। राष्ट्र र समाजको लागि तानाशाही जसले गर्छ त्यो देश, त्यो राष्ट्र, त्यो समाज अगाडि बढ्छ। तर हाम्रो देशमा चाहिँ तानाशाही त हो, तर पनि स्वार्थ र व्यक्तिगत स्वार्थको लागि चाहिँ तानाशाही भइरहेको छ।
पार्टीको लागि होइन, सत्ताको लागि तानाशाही भएको छ। त्यसको विरुद्धमा आज हामी 1 बजे भानुचोकमा उभिनेछौँ होइन। सम्पूर्ण धरानवासी तथा बाहिर जो पनि हुन्छ देशप्रेमी, अन्याय अत्याचार व्यक्तिको विरुद्धमा तपाईँ आवाज उठाउने सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई आज भानुचोकमा 1 बजी आइदिनु हुन पनि कोका अनलाइन मिडिया मार्फत म सम्पूर्ण निम्तो गर्न चाहन्छु सर।
के मेयर साहबको पनि उपस्थिति रहन्छ?
त्यहाँनिर मेयर साहब पनि उपस्थित रहन्छ। उहाँ स्थानीय सरकार भए तापनि स्वतन्त्र व्यक्ति होइन, कोही पार्टी दलबाट छैन।
हो।
उहाँलाई चाहिँ अधिकार छ आफ्नो विचारहरू होइन, भएको विसङ्गतिको विरुद्धमा केही कुरा राख्नुको लागि मेयर साहब पनि उपस्थित रहनेछ।
फेरि जेनजी ग्रुपले पनि त उहाँको नाम लिइरहनु भएको छ नि त सामाजिक सञ्जालभरि नै होइन, लिड अस लिड अस होइन, तपाईँ आउनु पर्यो भनेर भनिरहेको छ नि त होइन।
अब हो, हिजो भनिसक्नु त स्टार्ट नै भइसक्यो त, जेनजीलाई उहाँले साथ सपोर्ट गर्नुभएको छ होइन।
हो,
हिजो नगरपालिकाको उसबाटै उनीहरूको आफ्नो आन्दोलन पनि, आफ्नो जो पनि विरोध सभा, विरोध र्याली पनि त्यहीँबाट स्टार्ट गरेको जेनजीहरूलाई। सम्पूर्ण देश विदेशमा हुनुहुन्छ नेपाली हाम्रो जेनजीहरू, नेपालभित्र रहेको जेनजी हाम्रो नानी भन्छु म त होइन। तपाईँहरू नअत्तालिनु होइन, भावविह्वल नबन्नु। सङ्घर्ष लामो छ, सङ्घर्ष गर्दा गर्दा धेरै बाधा हर्डल्सहरू, अब्सटिकलहरू आउँछ। हिजोको अब्सटिकलमा धेरै हाम्रो नानीहरू, तपाईँको साथीहरू गुमेको छन्। पक्कै पनि त्यो रगतको होइन, त्यसको रगतको हामीले बदला भन्दा पनि त्यसको मूल्य हामीले चाहिँ अब त्यसको मूल्य चाहिँ हामीले कसरी उनीहरूको ऋणी छौँ हामी होइन। हिजो जसले पनि बलिदान दिनुभयो त्यो हामीले चाहिँ उनीहरूको सपना हामी पुरा गर्नुपर्छ। र सम्पूर्ण नेपाली जेनजीलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँहरू भावविह्वल नहुनु, ब्याक नसर्नु होइन, अन्तिमको लडाइँ लड्नु होइन। जे हुनु भइहाल्यो, हात हतियार उठाएर होइन, बुलन्द आवाज उठाएर एक अनेकतामा एकता भएर तपाईँहरू पक्कै पनि यो सरकारमा कुनै पनि पार्टी सरकार होस्, तपाईँहरू पक्कै पनि भोलि दिन तपाईँहरू पुगेर यो सुशासनमा तपाईँ स्थापित हुनुपर्छ। सम्पूर्ण जेनजीहरूलाई म फेरि पनि एक हुनलाई म हार्दिक आह्वान गर्न चाहन्छु सर।
हस्, thank you so much.